आनन्दै आनन्दको अभिवादन, आनन्दै आनन्दको अभिवादन। विजया दशमीको सन्दर्भमा आज नवमी तिथि, आश्विन शुक्ल पक्ष नवमी तिथि, विक्रम सम्वत 2082 साल आश्विनको 15 गते, आज बुधबार। According English date 2025, October 1st today, Wednesday. आनन्द आनन्दको अनुभव सधैँ सधैँ गरिरहनको लागि वेदको सार वेदान्त उपनिषदले बताएको छ। महौषधि नामक उपनिषदमा शीर्षक 12 मा प्रारब्ध केलाई भन्छन् भनेर, प्रारब्ध केलाई भनिन्छ भनेर त्यहाँ उल्लेख रहेको छ, त्यसमा वर्णन रहेको छ। जुन कुरा हामीले जानेपछि संसारका हामी सबै सधैँ आनन्दै आनन्द मात्र रूपले रहिरहन सक्ने हुन्छौँ। उपनिषद भनेको आदर्शमय सनातन हिन्दू धर्मको निष्कर्ष उपदेशहरूको सङ्ग्रह हो। निष्कर्ष, सारा गीताहरूको निष्कर्ष, अर्थात् कर्म, भक्ति, ज्ञानको निष्कर्ष। त्यो ज्ञान रूपमा थाहा पाउन हामी सक्छौँ, हुन सक्छौँ र परिणाममा आनन्दै आनन्दले रहिरहन सक्छौँ। किनकि परिणाम हो ब्रह्मको अनुभव। ब्रह्म हो स्वयं प्रकाश, स्वयं प्रकाश हो सबैको निजी आफूको यथार्थ स्वरूप, जसलाई ब्रह्मको अनुभव भनिन्छ। अयम आत्मा ब्रह्म, आत्मा नै ब्रह्म हो। ब्रह्म र शिवलाई वेदान्तमा एउटै बताएको छ। परिणाम हो आनन्द आनन्द। आनन्द आनन्दमा रहिराख्नको लागि ब्रह्म ज्ञानै गर्नुपर्छ, अरू उपाय छैन। अर्थात् शिवलाई नै लिनुपर्ने हुन्छ, किनभने आनन्द आनन्द संसारमा छैन। संसारमा भएको आनन्द त त्यो त आभास हो, त्यो त आभास भनेको जस्तै जस्तै छाया छाया आनन्द हो। छाया आनन्दले यथार्थ आनन्द पाउन सकिँदैन। त्यसैले संसारमा जो आनन्द छ त्यो छाया आनन्द, बिम्ब आनन्द चाहिन्छ। बिम्ब आनन्द, जस्तो रुखमा घाम लागेको बेला छाया देखिन्छ, छायामा पनि रुख देखिन्छ, छाया पनि रुख रूपले अनुभव हुन्छ, तर त्यो वास्तविक होइन, हाँगा बिगा सहितको रुख हो। त्यस्तै संसारमा जे जति आनन्द छ, संसारमा जे जति आनन्द छ हामी भन्छौँ, जस्तो तास खेल्नेलाई तासबाट, जुवा खेल्नेलाई जुवाबाट, अनि टुरिज्ममा आनन्द आउँछ भनेर हामी टुरिज्म गर्छौँ, अनेक सिनसिनेरीहरू हेर्छौँ, हिमालयहरू आदिको दृश्य हेर्छौँ, पिकनिक जान्छौँ।
हामीले आनन्दलाई भनेर बिहा गर्छौँ, सुहागरात मनाउँछौँ, यस्ता धेरै कुराहरू छन्। तर ती सब के हो भने छाया आनन्द हो, छाया, डुप्लिकेट आनन्द, सक्कली आनन्द होइन। त्यो जो नक्कली आनन्द हो, त्यो नक्कली आनन्द पनि त्यो आत्मानन्दको छाया नै हो। फेरि त्यो पनि त्यो बाहिरको होइन, आत्मानन्दको छाया, रुखको छाया जस्तै। त्यसैले मौलिक आनन्द भेटाउनलाई शिवलाई जान्नै पर्ने हुन्छ, अर्थात् ब्रह्मलाई जान्नै पर्ने हुन्छ। हामीहरूको वास्तव स्वरूप जो आत्मा भगवान हो त्यसलाई जान्नै पर्छ। आत्मा र परमात्मा त अभिन्न हो। तत्त्वम असि महावाक्य छ वेदको। त्यसले त्यहाँ के भनिएको छ भने आत्मा र परमात्मा एउटै हो, त्यसको नाम ब्रह्म हो। यस्तो ब्रह्मको अनुभवबाट मात्र सधैँ मौलिक सक्कली आनन्द सधैँ सधैँको लागि, चाहे यो शरीर रहोस्, चाहे शरीरको मृत्यु आओस्, चाहे मृत्यु पछिको अवस्था होस्, सबै अवस्थामा केवल आनन्द आनन्दको अनुभव हामी गर्न सक्छौँ। यस्तो कुरा जान्नलाई प्रारब्धलाई जान्नु पर्दछ। के हो प्रारब्ध भनेको? जुन उपनिषदले वर्णन गरेको छ। उपनिषद भनेको त हिन्दू धर्मको सार हो। जुन कुरा हिन्दू धर्म भने त संसारमा सबैभन्दा पहिला आएको धर्म हो, त्यो त सबैले मानिआएकै कुरा हो। संसारमा सबैले मानिआएको कुरा के हो भने हिन्दू धर्म संसारको सबैभन्दा पहिलो हो। त्यति मात्रै होइन, हिन्दू दर्शन जो छ, आत्मदर्शन, ब्रह्म दर्शन, शिव दर्शन, परमात्मा दर्शन जो छ, त्यो संसारका दर्शनहरूमा शिरोमणि हो, सर्वोत्तम हो। यस्तो पनि संसारका विद्वानहरूले स्वीकार गर्नु भएकै छ। त्यसकारणले त्यो अनुसार अहिले मैले प्रस्तुत गर्दैछु। नेपाल भैरवाबाट Rupandehi FM, radio Parasi FM, Palpa Srinagar FM, Butwal Mukti एफएमबाट प्रत्यक्ष प्रसारण पूर्वक प्रस्तुत गर्ने हो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट। अखण्ड सुख केन्द्रको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्तबाट प्रस्तुत गर्ने हो संसारको सेवकबाट। सेवक भनेको नोकर, सर्भेन्ट। नाम हो बलराम जीसी। प्रस्तुति हो संसारको सबै परम कल्याणको लागि, अविनाशी परम कल्याणको लागि, अमर परम कल्याणको लागि। त्यो हो प्रारब्धको वर्णनबाट। प्रारब्ध केलाई भन्छन् त्यसबारेमा हामी सुनौँ। यो उपनिषदको व्याख्या हो। के छ भने जो स्थूल शरीर छ र स्थूल प्रपञ्च छ, त्यसको जो अनुभव भइराखेको छ त्यही हो प्रारब्ध। जो स्थूल शरीर र स्थूल प्रपञ्च भौतिक संसारको जो अनुभव भइराखेको छ वर्तमानमा, यसैको नाम प्रारब्ध हो। अब यो प्रारब्ध कसरी बनेको छ भने सबैको यथार्थ स्वरूप ब्रह्म हो, त्यसलाई राम्ररी नजानेको कारणले, शिव स्वरूप अर्थात् ब्रह्म स्वरूपमा नरहिरहेको कारणले कर्ता भोक्ता, पूर्व पूर्व जन्मको कर्ता भोक्ता पूर्वक पाप पुण्य अनुसार गरिएको जो कर्म थियो, त्यही कर्मको फल वर्तमानमा स्थूल शरीर भौतिक संसारबाट जो प्राप्त भइराखेको छ त्यही अनुभवको नाम हो प्रारब्ध। त्यसैको नाम हो प्रारब्ध। इङ्ग्लिसमा अपरेटिभ डेस्टिनी भनिन्छ प्रारब्धलाई। के भनिन्छ? अपरेटिभ डेस्टिनी भन्छ इङ्ग्लिसमा, नेपालीमा हिन्दीमा प्रारब्ध भनिन्छ। यो दैव साथ वर्तमानमा भोगेको। दैव भने के भने त्यो पूर्व पूर्व जन्ममा जो हामीले गऱ्यौँ कर्ता भोक्ता रूपमा, त्यसैको फल यो सगुण ईश्वरले मायाले वर्तमानमा दिइरहेको छ। त्यसकारण दैव वशात भनिन्छ यसलाई, दैव अनुसार प्राप्त भने। कसरी प्राप्त भने आफ्नै पूर्व कर्मको फलबाट। र प्रारब्धमा अर्को के कुरा बुझ्न पर्यो भने प्रारब्धबाट स्थूल शरीर भौतिक जगत जो प्राप्त भएछ यो हाम्रो प्रारब्ध अनुसार यो बनिसकेको छ। त्यति मात्रै होइन, यसको नियम पनि बनिसकेको छ, जसको परिणामले संयोग वियोग हुन्छ, भनेको जन्म मृत्यु हुन्छ। त्यसैको परिणामले हामीले सुख वा दुःख, लाभ अथवा नोक्सान पाइने हुन्छ, जो प्रारब्ध निर्धारण हो। त्यही अनुसार भोग्नै पर्ने हुन्छ, त्यही भोग्नलाई आएको। अब त्यसो भए मन चलाउनु परेन, चित्त चलाउनु परेन, केही कोसिस पनि गर्नु परेन, किनभने प्रारब्धबाट सञ्चालित हो, त्यो भइराखेको छ। जुन आजको परिणाम हो त्यो त पूर्व कर्मको फल हो नि। त्यसो भए मन चलाउनु आवश्यक भएन। मन नचलाएर बसेपछि मन चैतन्यमा बदलिन्छ। चैतन्य आफ्नो स्वरूप हो। चैतन्यमा स्थिति भएपछि यो हो स्वयं प्रकाशमा स्थिति, परिणाम हो स्वयं प्रकाश ब्रह्मरूपले स्थिति। स्वभावत यसरी परिणाममा आइपुगिन्छ। यो हो परम पुरुषार्थमा रहने स्थिति, त्यो हो ब्रह्म रूपमा परिणाममा रहिरहने स्थिति। यसमा आनन्दै आनन्द मात्रको, मोक्ष रूपले, मुक्त रूपले, जीवन मुक्त रूपले, देह मुक्त रूपले, यस प्रकारले प्रारब्धबाट र त्यसको फलबाट हाम्रो स्थिति हुन जान्छ केवल परमात्मा अर्थात् ब्रह्ममा, जहाँ आनन्दै आनन्द छ। आनन्दै आनन्दको बदला अथवा त्यो बाहेक केही पनि वास्तवमा छँदै छैन। यो हो यथार्थ वर्णन। अहिले 15 मिनटको समय समाप्त भएको छ। यति नै गरौँ। हरिओम तत्सत।